To this video. It's me Rosa. So र चाहिँ म हजुरलाई थोरै कुरा रिसेप्सनिस्टको बारेमा भन्ने छु र रिसेप्सनिस्टको रोल्सहरू के कस्तो हुन्छ, फ्रन्ट डेस्कमा किन रिसेप्सन इम्पोर्टेन्ट हुन्छ र उनीहरूले आफ्नो काम राम्रोसँग handle why they have to do, why reception is very important भन्ने कुरा म भन्छु। र सुरुमा चाहिँ रिसेप्सनको मेन रोल भनेको चाहिँ like greeting and welcoming the visitors. Reception एउटा फ्रन्ट डेस्कमा हुन्छ, फ्रन्ट डेस्क म्यानेज गर्ने एउटा इम्प्लोइ हो। उनीहरूले आफ्नो कस्टमरलाई प्रोफेसनल वेमा ग्रिट गर्नुपर्छ, किनभने first impression is the last impression. हामीले यदि सुरुमा एउटा गुड इम्प्रेसन छोड्यो भने हाम्रो कस्टमरहरू ब्याक टु ब्याक हाम्रो अर्गनाइजेसनमा आउने गर्छन्। नेक्स्ट वान भनेको we have to manage the phone calls. Managing phone calls is the second role of the reception. हामीलाई डिफ्रेन्ट क्लाइन्टहरूको मेसेज वा सरी फोन कल्सहरू आएको हुन्छ। हामीले चाहिँ र उनीहरूलाई राइट इन्फर्मेसन दिनुपर्छ। If we do not know the such information about specific field, हामीले एन्सर गर्दाखेरि हामीले उनीहरूलाई जे पायो इन्फर्मेसन दिनु हुँदैन। हामीले चाहिँ उनीहरूलाई एकछिन होल्डमा राखेर हुन्छ कि उनीहरूको कल लाइक फरवर्ड गरेर हुन्छ कि राइट डिपार्टमेन्टमा उनीहरूको कल अट्याच गर्ने कि हामीले त्यो स्पेसिफिक डिपार्टमेन्टबाट इन्फर्मेसन लिएर हाम्रो क्लाइन्ट्सहरूलाई बताउनुपर्छ। यदि हामीलाई sometime we are facing some problems in managing the phone calls, then हामीले चाहिँ नोटहरू लिएर पछि त्यो कुरा हाम्रो अप्पर लेभलको मान्छेहरूलाई सोध्न सक्छौँ, जस्तै हाम्रो सुपरभाइजर हुनसक्छ, एचआर हुनसक्छ। इभन दो सर्टेन केसमा उनीहरू फाइन्ड आउट गरेन, म्यानेजरहरू राउन्डिङमा आउनुभएको छ भने हामीले उनीहरूसँग पनि त्यो कुरा सोधेर सल्युसन फाइन्ड आउट गर्न सक्छौँ र पछि कुनै जस्तो सिचुएसन आयो भने हामीले ह्यान्डल गर्न सकौँ। नेक्स्ट वान भनेको scheduling and appointment. Scheduling and appointment पनि एकदम इम्पोर्टेन्ट छ, किनभने सेम टाइम एउटै स्टाफसँग दुईवटा क्लायन्टको चाहिँ एकै टाइममा एपोइन्टमेन्ट फिक्स नहोस्। हामीले स्टाफहरूको आजको दिनको मात्रै होइन, पछिको दिनहरू भोलि पर्सि निको पर्सि the day after tomorrow 1 month 2 मन्थको पनि एपोइन्टमेन्टहरू हाम्रो क्लाइन्टहरूले बुक गरेको हुन्छ र त्यो बुकिङ चाहिँ अर्को क्लाइन्टसँग नजुदोस् भनेर हामीले चाहिँ आफ्नो स्टाफ वा डिपार्टमेन्टको चाहिँ सेड्युलहरू म्यानेज गर्नुपर्ने हुन्छ। सो नेक्स्ट वान भनेको चाहिँ एडमिनिस्ट्रेटिभ सपोर्ट हो। एडमिनिस्ट्रेटिभ सपोर्टमा चाहिँ हामीले चाहिँ हाम्रो फाइलिङको कुरा आउँछ, फोटो स्क्यानिङ अनि डकुमेन्टहरू म्यानेज गर्ने, अर्गनाइज गर्ने कुरा आउँछ। त्यसमा चाहिँ हामीले हाम्रो क्लाइन्टको एभ्री इन्फर्मेसनहरू, उनीहरूको आइडीहरू स्क्यान गरेर राख्नुपर्छ। अनि समटाइम हाम्रो एचआर वा म्यानेजर सुपरभाइजरहरूले हामीलाई त्यो स्पेसिफिक क्लाइन्टको बारेमा इन्फर्मेसनहरू माग्नुभयो भने हामीले त्यो सब इन्फर्मेसन डिटेल प्रोभाइड गर्नुपर्छ। लाइक यो मन्थमा यो क्लाइन्ट यतिचोटि आउनुभयो, यस्तो यस्तो अपोइन्टमेन्ट गर्नुभयो, अब नेक्स्ट अपोइन्टमेन्ट चाहिँ यो क्लाइन्टको यस्तो छ भनेर हामीले दिनुपर्ने हुन्छ। नेक्स्ट भनेको चाहिँ we have to handling the inquiries. हाम्रो अर्गनाइजेसनमा नयाँ कस्टमर पनि हुन सक्नुहुन्छ, पुरानो पनि हुन सक्नुहुन्छ, तर अनि उनीहरूलाई अब न्यू कमरहरूलाई हामीले हाम्रो अर्गनाइजेसनको बारेमा जेनरल नलेज दिनुपर्ने हुन्छ। त्यो चाहिँ रिसेप्सनको रोल हुन्छ, किनभने डाइरेक्ट कस्टमर कुनै इन्टर हुनुभयो भने रिसेप्सनमै गएर सोध्नुहुन्छ, अरू ठाउँमा गएर सोध्नुहुन्न। सो हामीलाई चाहिँ हाम्रो अर्गनाइजेसनको बारेमा जेनरल नलेज हुनुपर्छ, कस्तो खालको सर्भिसहरू हामीले प्रोभाइड गरेका छौँ भनेर। अर्को चाहिँ के हो भने हामीले चाहिँ हाम्रो प्रडक्टहरू, प्याकेजेसहरू के कस्तो दिइरहेको छौँ त्यसको बारेमा नि हामीले उहाँलाई डिटेलली भन्नुपर्छ। लाइक अब if we are offering something package जुन चाहिँ एकदम बजेट ह्यान्डलिङ छ, हामीले चाहिँ हाम्रो कस्टमरलाई रिफर गर्न सक्नुपर्छ, किनभने sometime they don't know about what packages are we offering to them. So at least if we say we have this package at this range, you will get the service like manicure, pedicure and facial massage of in this package भनेर हामीले उनीहरूलाई मजाले एक्सप्लेन गऱ्यौँ भने उनीहरूलाई पनि थाहा हुन्छ, ए हामीले रिजनेबल कस्टमा हामीले यस्तो पाउँदैछौँ है यो अर्गनाइजेसनबाट भनेर उहाँले त्यो प्याकेज लिनुभएपछि कन्ज्युम गरेर आफ्नो एक्सपिरियन्स उहाँहरूले अरूहरूलाई पनि बताउनु हुनेछ। अनि त्यो गर्दाखेरि हाम्रो अझै कस्टमरहरू अट्र्याक्ट हुने चान्स एकदम बढी हुन्छ। Next one is managing the reception area. Reception area एकदम क्लिन, अर्गनाइज र वेलकमिङ टाइपको हुनुपर्छ। यदि कोही कस्टमर आहा हाम्रो रिसेप्सन एरिया एकदम फोहोर छ, म्यानेजेबल छैन भन्यो भने कस्टमरलाई त्यही इम्प्रेसन पर्छ कि यसको त रिसेप्सनै राम्रो छैन, सर्भिस त के राम्रो देला र भन्ने हुन्छ। अब त्यही ठाउँमा उनीहरूको एकदम अर्गनाइज, क्लिन अनि सबै कुरा पर्फेक्ट। त्यति मात्रै नभएर रिसेप्सन भएपछि उनीहरूको बडी ल्याङ्ग्वेज, पर्सनलहरूको लाइक पब्लिक स्पिकिङ पनि हुनपर्छ, कस्टमरलाई अट्र्याक्ट गर्ने एबिलिटी हुनुपर्छ, उनीहरूको प्रब्लम सुन्ने, बिकम अ गुड लिसनर, उनीहरूको एभ्री प्रब्लमको सल्युसन हुनपर्ने क्वालिटी हुनुपर्छ, उनीहरूलाई सजिलै कन्भिन्स गर्न सक्ने क्षमता हुनुपर्छ। त्यति। अनि अर्को छ, रिसेप्सन एरियामा चाहिँ हामीले चाहिँ हाम्रो क्लाइन्टहरूको इन्फर्मेसन एकदम सिक्रेट, लिकेज नहुने टाइपकोले हामीले म्यानेज गर्नुपर्छ हाम्रो कस्टमरको information. So next one is receiving and sorting the mails. अब हाम्रो चाहिँ मेनली इमेल्सहरूबाट नै काम हुन्छ। रिसेप्सन भएपछि के इमेल्स आएको छ, त्यो आएको इमेल्स चाहिँ कुन डिपार्टमेन्टमा रिलेटेड छ, त्यो हेरेर हामीले के गर्नुपर्छ, त्यो डिपार्टमेन्टमा त्यो इमेल फरवर्ड गरेर त्यो इमेल्सहरूको म्यानेज गर्नुपर्ने हुन्छ। नेक्स्ट भनेको कोअर्डिनेसन एन्ड कम्युनिकेसन। क्लाइन्ट र डिपार्टमेन्टको बिचमा एकदम मिडिएटरको रूपमा, एउटा म्यासेन्जरको रूपमा काम गर्ने भनेको एउटा रिसेप्सनको काम हो। हामी if I am a receptionist, if I do not transfer or work as a mediator between the client and my departments, then no information will exchange. कुनै पनि इन्फर्मेसन एक्सचेन्ज हुँदैन। So as being a receptionist, we have to exchange the information of client. जस्तै क्लाइन्टले अब हामीलाई if they want massage, massage चाहिएको छ उहाँलाई, हामीले उनीहरूले बुक गरेको अपोइन्टमेन्ट अनि उनीहरूको यस्तो यो यो डेटमा हामीलाई यो चाहियो भनेर हामीले त्यो कुरा चाहिँ हामीले हाम्रो डिपार्टमेन्टलाई भन्नुपर्छ, लाइक मसाजिङ डिपार्टमेन्ट हेडलाई भन्नु पऱ्यो। अनि उहाँहरूले हेर्नुहुन्छ कि त्यो स्टाफ त्यो टाइममा फ्री छ कि छैन, अनि यदि छैन भने उनीहरूले नेक्स्ट उनीहरूको फ्री भएको सेड्युल भनिदिनुहुन्छ। अनि हामीले यहाँबाट हाम्रो क्लाइन्टलाई भनेर हामीले त्यो के गर्न सक्छौँ, क्लाइन्टलाई हामीले त्यो सर्भिस दिन सक्छौँ नेक्स्ट सेड्युलमा। त्यसरी नै एज अ रिसेप्सनिस्ट हामीले के गर्छौँ, म्यासेजहरू रिले गर्न हेल्प गर्छौँ। So I think you all have understood what is the importance or main roles of the receptionist. So receptionist को रोलहरू राम्रोसँग बुझ्नुभयो होला। हजुरहरूले केही कुरा बुझ्नुभएको छैन भने या अझै योभन्दा बढी नलेज हजुरहरूलाई थाहा भने प्लिज कमेन्ट डाउन। र यति भन्दै यो भिडियो म यहीँ इन्ड गर्छु। Thank you so much for watching this video. Please like, share and subscribe my YouTube channel SKM Rosa.